फेरि पनि आजको यो बसाइमा सम्पूर्ण विश्वासी मण्डली मित्रहरूमा ख्रिस्टीय अभिवादन साथै जयमसिह। परमेश्वरको महिमा भएको होस्। तपाईहरूसँग फेरि पनि हामी आजको यो एप्लिकेसन एपबाट टुप्लुक्क भेट्ने अवसर पाइसकेका छौँ। महान परमेश्वर हुनुहुन्छ हामीसँग भने निरन्तर हामी परमेश्वरको सेवामा छौँ। विश्वासी मण्डली मित्रहरू, हामी परमेश्वरको वचनबाट निकै उत्साह छौँ, परमेश्वरको वचनद्वारा निकै उत्साहित पनि छौँ। अनि त्यसै गरिकन परमेश्वरले हामीलाई सबै कुरामा शासक गर्ने अथवा सबै कुरामा हामीलाई शासक तुल्याउनु भएको छ। किन भन्दा परमेश्वर स्वयं आफै सबै कुराको शासक हुनुहुन्छ। विश्वासी मण्डली मित्रहरू, तपाईहरू कहाँबाट हुनुहुन्छ अनि कुन ठाउँबाट हुनुहुन्छ? हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरिकन सहयोग गरिदिनु होला भन्न चाहन्छु। र तपाईहरू यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel भन्ने आवाजमा म छु अमरनाथ कार्की। विश्वासी मण्डली मित्रहरू, यो त भयो तपाईँ हाम्रो भेटघाट हुने एउटा माध्यमहरू। अनि तपाईहरूको पनि नियमित प्रार्थना छन् भने तपाईहरूले हामीलाई प्रार्थना विषयहरू राख्न सक्नुहुनेछ र प्रार्थना विषय तपाईहरूले नियमित रूपमा राख्नुभएको प्रार्थनालाई हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ। हामी परमेश्वरको सेवामा छौँ, उहाँको जीवित आत्मालाई हामीले उचाल्दछौँ अनि उहाँको हजुरीमा जान्छौँ। परमेश्वरलाई हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउनुहोस्, अब कति पनि ढिला नगरिकन आजको वचनतर्फ लाग्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ परमेश्वर असल शासक हुनुहुन्छ। हालेलुया। परमेश्वर असल शासक हुनुभएकै कारण उहाँले नै नियमहरू बनाउनुहुन्छ, हैन? उहाँले नै नियमहरू बनाउनुहुन्छ। हामीले धेरै कुराहरू जान्न खोज्छौँ, तर हामीले आफूले बनाएको नियमभन्दा परमेश्वरको नियम अझ असल हुन्छ। परमेश्वरको नियमले अझ हामीलाई सही मार्गमा अथवा सत्मार्गमा डोर्याउँदछ, हैन? नियमहरू परमेश्वरले आफै बनाउनुहुन्छ। तर धेरै चाहिने चाँडै मानिस जातिहरूले के गर्दछन् भन्दा असहमति जनाएर होइन, मैले चाँडै अनुसारले नै म यस संसारलाई चलाउने छु भनेर परमेश्वरले शासक गर्नुभएको छ। मानिसहरूको आफ्नो चालचलनले होइन, मानिसहरूका विभिन्न जात जातिले होइन, अनि मानिसहरूको जातिमा सहमति जनाएर होइन, परमेश्वरले आफूले संसारलाई चलाउने एउटा शासक हुनुहुन्छ। यो संसार जति पनि यो पृथ्वी छ, यो सारा पृथ्वीको शासन गर्ने त परमेश्वर हुनुहुन्छ। यो पृथ्वीमा परमेश्वरको शासक छ, है, परमेश्वरको शासक छ। अनि परमेश्वरले भन्नुभएको छ म नै अधिकारी भएर मेरै तरिकामा काम गर्न चाहन्छु भनेर भ्रम भन्न थाल्यो। कसले भन्न थाल्यो त? मानिसले भन्न थाल्यो। म नै उत्तराधिकारी हुँ, म नै यो सबै थोकको शासक हुँ, म नै यो सबै चिजको सबै कुराको अधिकारी हुँ, मेरो शासनमा यो पृथ्वी चल्नुपर्छ भनेर सबै कुरामा मानिसले नै के गर्न थाल्यो त? भन्न थाल्यो। तर यसै कारण संसारमा अझै पनि सबैभन्दा ठुलो समस्या कहाँ आएको? ठुलो समस्या भनेको यही हो। कहाँ आयो त? मान्छेमा आयो। सबैभन्दा ठुलो समस्या, म सबैभन्दा ठुलो हुँ, मैले मेरो आफ्नो तरिकाले, मेरो आफ्नो हिसाबले, मैले मेरो आफ्नो अधिकारले चाहिँ नि पृथ्वी चलाउन पाउनुपर्छ, यो संसारलाई मैले चलाउन पाउनुपर्छ, यो देशलाई मैले चलाउन पाउनुपर्छ भन्ने कुराहरू मानिसहरूमा घमण्डका साथ आइराखेको छ। अनि यो घमण्डले मान्छेहरूलाई के तुल्याएको छ भन्दा परमेश्वरको शासकबाट टाढा राखेको छ। परमेश्वरको शासकबाट हामी टाढा रह्यौँ भने के हामीलाई परमेश्वरले शासन गर्न अनि परमेश्वरले हामीलाई दिनुभएको आशिष, परमेश्वरले हामीलाई राख्नुभएको छत्रछाया अनि उहाँको शीतल छायाबाट हामी पक्कै पनि टाढा त हुन्छौँ होला। परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो भने किन हामीले परमेश्वरले सृष्टि गर्नुभएको कुरामा किन हामी अहिले पनि आफ्नो शासन चलाउन खोलिराखेका छौँ अथवा हामीले आफ्नो शासन चलाउन किन खोजिराखेका छौँ? विश्वासी मण्डली मित्रहरू, हैन? अनि यो भनेको के हो त? अहंकारको शब्द हो। परमेश्वर यो संसारको शासक हुनुहुन्छ अनि परमेश्वर असल शासक नै हुनुहुन्छ भने हामीले म ठुलो, मेरो अधीनतामा यो कुरा रहनु पर्छ भनेर हामीले सबैभन्दा ठुलो समस्या ल्यायौँ भने यो के हो त? यो सबैभन्दा के हो त? यो के हो त? यो समस्या हो। अनि सबैभन्दा के हो त? यो घमण्ड अथवा अपाक्य शब्द हो, है। समस्या, सबैभन्दा ठुलो समस्या यो हो। मान्छेले आफूलाई ठुलो ठान्नु सबैभन्दा अहंकारीको शब्द हो। अनि अहंकारीका केन्द्रमा रहेको हुन्छ, जो सबै पापको केन्द्रबिन्दु पनि हो। अहङ्कारी भनेको परमेश्वरको विरुद्धमा काम गर्ने हो र त्यो अहङ्कारी पनि हो। अनि पापले परमेश्वर र मानिस जातिको बीचको संचार अवरोध खडा गर्दछ। पापले परमेश्वर र मानिसहरू बीचको संचार, एक आपसमा भेट हुने माध्यम, एक आपसमा भेट हुने, जसै प्रभु येशू ख्रीष्टको भेट हुने पाल थियो परमेश्वरको, अनि त्यो भेट हुने पालसँग हामी चाहिँ भेट्न चाहन्छौँ। यो संसारमा पनि हामी प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसँगै हामी उहाँसँग भेट्न चाहन्छौँ भन्ने कुरा छ। यो भेट्ने एउटा संचारलाई चाहिँ के गराइदिन्छ, त्यसले अवरोध गरिदिन्छ। अनि यो अवरोध कहाँबाट आउँछ अनि यो अवरोधलाई हामीले कसरी निहाल्ने भन्ने कुराहरूलाई हामीले अझ पुष्टि गर्न चाह्यौँ भने हामीले यशैयाको पुस्तक 59 अध्यायको 1 र 2 अध्ययन गऱ्यौँ भने यहाँ हामीले प्रष्ट रूपमा पाउनेछौँ। यशैयाको पुस्तक 59 अध्यायको 1 र 2 अध्ययन गरौँ। यहाँ लेखिएको छ, मसँग पल्टाउनु होला तपाईँहरूले। यशैयाको पुस्तक 59 अध्यायको 1 र 2। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। परमेश्वरको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। जब परमेश्वरसँग हाम्रो संचार, परमेश्वरसँग हाम्रो कनेक्सन टाढा हुन्छ, अनि परमेश्वरसँग हाम्रो कनेक्सन टाढा भयो भने परमेश्वरसँग हाम्रो भेटघाट हुँदैन। अनि परमेश्वरसँग हाम्रो भेटघाट भएन भने हामी कहाँ फर्क्यौँ त? फेरि अन्धकारमा फर्किन थाल्यौँ, अनि संसारिक कुराहरूमा फर्किन थाल्यौँ, परमेश्वरलाई मन नपर्ने कुराहरू हामीले गर्न थाल्यौँ, परमेश्वरलाई मन नपर्ने सबै व्यवहारहरू हामीले देखाउन थाल्यौँ भने परमेश्वरले के गर्नुहुनेछ त? हाम्रो सबै कुराहरू उहाँले सुन्नुहुने छैन। अहिले वचनले भनेको छ, परमेश्वरको कान सुन्न नसक्ने गरी बाक्लो भएको त छैन, उहाँका हातहरू चाहिँ नि हामीलाई बचाउन नसक्ने गरी छोटो भएका पनि छैनन्। उहाँले थाम्नु भएको छ, येशूको नाउँमा कसैले पनि मेरो चेलाहरूलाई, म प्रति विश्वास गरेका मेरा सन्तानहरूलाई कसैले पनि छुन सक्ने छैन भनेर परमेश्वरको वचनले त भनेको छ। तर हामी उहाँले हात दिँदा दिँदै पनि, उहाँले सारा हाम्रो निम्ति शरीर दिनुभयो, हाम्रो निम्ति मर्नुभयो, तर पनि हामी परमेश्वरसँग अझै पनि कनेक्सनमा छैनौँ, उहाँको संसारसँग हामी भेट हुन पाएका छैनौँ भने हामीलाई परमेश्वरले के गर्नुहुनेछ? हामीप्रति हामीले गरेको जस्तो सुकै कुरा पनि परमेश्वरले सुन्नुहुने छैन। अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन, अनि हाम्रो सबै कुराहरू, हाम्रो सबै अधर्मलाई अनि हाम्रा सबै पापहरूबाट हामीहरूबाट छेकिएका कुराहरूलाई उहाँले के गर्नुहुनेछ? वास्ता गर्नुहुने छैन। तर परमेश्वरले यो वचनले अझ हामीलाई यो कुरा सिकाइराखेको छ कि उहाँको कान सुन्न नसक्ने गरी बाक्लो पनि भएको छैन, तर परमेश्वरको विरुद्धमा प्रभु येशूसँग हाम्रो कनेक्सन भएन भने, प्रभु येशूसँग हामी एक आपसमा कनेक्सन भएर जोडिन पाएनौँ भने पवित्र आत्माले हामीलाई के गर्नुहुनेछ? हामीसँग पवित्र आत्मा उठिजानेछ र पवित्र आत्मा हामीसँग रहनु भएन भने हाम्रो पुकारा कसले सुन्दिने? हामी आफै पवित्र भएनौँ भने हाम्रो पुकारा कसले सुन्दिने? अनि हामी आफै पवित्र हुन चाहन्छौँ, अनि पवित्र भइसके पछाडि पवित्रकरणमा जिउन हामी सक्दैनौँ। फेरि परमेश्वरसँग कनेक्सन हुन हामी चाहेनौँ भने हाम्रो जीवनमा अहमता आयो, हाम्रो जीवनमा घमण्ड आयो। अनि त्यसैले भन्दछ, यसकारण अझै पनि सबैभन्दा ठुलो समस्या यही हो कि म भन्ने शब्द हो। म भन्ने शब्द सबैभन्दा ठुलो समस्या हो। यो के हो त? अहङ्कारको केन्द्र हो म भन्ने शब्द भनेर वचनले बोलिराखेको छ। हालेलुया। अनि यो यशैयाको पुस्तक 58 अध्यायको 1 र 2 अनुसार चाहिँ नि हाम्रो पाप र अधर्मले हामीलाई परमेश्वरको प्रेमबाट अलग गराउँदछ। हाम्रो पाप र अधर्मको कारणले हामीलाई परमेश्वरको प्रेमबाट अलग गराउँदछ, हैन? भन्ने यदि यो कुरा भन्ने नै हो भने हामी प्रत्येकले परमेश्वरलाई हटाएर आफै शासक बन्ने निर्णय गर्यौं, हामी आफ्नै भाग्यमा मालिकहरू हौं भनेर घोषणा गर्न लाग्यौं भने यो पनि के हो त? परमेश्वरसँग कनेक्सन नहुने कुरा हो। परमेश्वर हामीसँग कनेक्सनमा भइराख्नु भएको छ, परमेश्वर हामीसँग कनेक्सन भएर बसिराख्नु भएको छ, परमेश्वरको संचार हामीसँग एक आपसमा एउटा माध्यम बनेर हामी चाहिँ परमेश्वरसँग सबै कुरामा हामी प्रस्तुत भइराखेका छौँ। तर परमेश्वरको वचनलाई हामीले वास्ता गरेका छैनौँ भने परमेश्वरसँग हाम्रो कनेक्सन रहन्छ।
त्यसैले परमेश्वर असल शासक हुनुहुन्छ, परमेश्वरलाई शासक गर्न दिनुहोस्। तपाईँको जीवन, तपाईँको प्राण, आत्मा, परिवार, आफन्त, टोल, छर छिमेक, देश विदेश सम्पूर्ण ठाउँमा परमेश्वरलाई शासक गर्न दिनुहोस्। तपाईँको यात्रामा परमेश्वरलाई शासक गर्न दिनुहोस् अनि तपाईँको जीवनमा असल परमेश्वरले गरेर कार्य गरेर देखाउनु हुनेछ। परमेश्वरले तपाईँलाई यो बनाउन चाहनुहुन्छ। आउनुहोस्, आजको वचनले तपाईँहरूलाई एकदमै आशिषमय बनाएको छ। हालेलुया। वचन पढाइमा परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामीले छोटो प्रार्थना गरौँ। प्रभु येशू, धन्यवाद छ तपाईँ परमेश्वरलाई। महान परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, महिमा तपाईँ परमेश्वरलाई चढाउँदछौँ अनि आशिष तपाईँ परमेश्वरसँग आउँदछ। मेरो यहोवा, अनुग्रह तपाईँ परमेश्वरबाट आउँदछ। हो स्पिरिट, आज साँच्चीकै संसारका मानिसहरूले मै हुँ भन्ने शब्दहरू प्रयोग गर्दछन्, तर प्रभु त्यो मै हुँ भन्ने शब्दहरू त तपाईँको छेउमा केही पनि होइन। प्रभु तपाईँ त सारा संसार र सृष्टिकर्ता तपाईँ हुनुहुन्छ अनि यो ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ भने तपाईँ असल शासक हुनुहुन्छ परमेश्वर, तपाईँ न्यायकर्ता हुनुहुन्छ प्रभु येशू मसीह। आजको वचन हाम्रो जीवनमा देखाउनु भएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु। मेरो यहोवा पवित्र आत्मा तपाईँ परमेश्वरलाई अनि यो सुन्दर समयमा अनि यो असल घडी दिनुभएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। आजको वचन अनुसार हामीलाई जिउने सामर्थ्य दिनुहोस् प्रभु। वचन सुन्दै गर्नुभएको आफन्तलाई, वचन सुन्दै गर्नुभएको दाई दिदीलाई, वचन सुन्दै गर्नुभएको साना नाना नानी बाबुहरूलाई, वचन सुन्दै गर्नुभएको देश विदेशमा जुनसुकै ठाउँमा, जस्तो सुकै जिल्लामा, जस्तो सुकै परिस्थितिमा भएर यो वचनलाई सुन्दै हुनुहुन्छ प्रभु येशू, उहाँहरूलाई तपाईँ परमेश्वरको अनुग्रहले भर्नुहोस्। तपाईँ परमेश्वर असल शासक हुनुहुन्छ। उहाँहरूको प्राण, आत्मा, जीव रक्षाको सुरक्षा तपाईँ परमेश्वरको हातमा छ र तपाईँ परमेश्वरले यहाँहरूको परिवार, आफन्त, शरीर, आत्मामा तपाईँ परमेश्वरले शासन गर्नुहोस्। प्रभु हामी त जान्दैनौँ, तपाईँलाई पुकार्दछौँ अनि हाम्रो पुकारा सुन्ने तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँसँग हाम्रो संसार कहिल्यै पनि नभत्कियोस्। तपाईँसँग हाम्रो भेटघाटको माध्यम, भेटघाटको पाल कहिल्यै नटुटोस्। प्रभु तपाईँ परमेश्वरको नजिक भएर, तपाईँ परमेश्वरको शरणमा रहेर हामीलाई तपाईँ परमेश्वरको स्तुति, प्रशंसा र महिमाको योग्य ठान्नुहोस्। प्रभु हाम्रा अधर्मलाई मेटाउनुहोस्, हाम्रो पापलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। प्रभु हामीलाई दैनिक तपाईँ परमेश्वरको उपासनाको निम्ति, तपाईँ परमेश्वरको प्रेमको निम्ति हामीलाई धन्यवादी जीवन दिन सहायता गर्नुहोस् मेरो यहोवा। अनि सबैजनालाई घोषणा गर्नुहोस्, प्रभु मेरो जीवन, आत्मा, प्राणदेखि म तपाईँ परमेश्वरलाई धन्यवाद घोषणा गर्नेछु, म धन्यवादका साथ तपाईँ परमेश्वरलाई उचाल्नेछु भन्नुहोस्। प्रभु तपाईँ परमेश्वरमा हामीले चढाएको अन्तर्विन्ती प्रार्थना, हरेक समयमा गरेको प्रार्थना, हरेक रोगी बिरामीहरूको निम्ति प्रार्थना, हरेक गरिबी र कर्जाहरूको निम्ति गरेको प्रार्थना, हरेक साउ ऋण र दौलतका आत्माहरूको निम्ति गरेका प्रार्थना, हरेक झुटो शिक्षाको निम्ति गरेको प्रार्थना, अनि विभिन्न देशहरूमा भएका विषम आग लागेका प्रार्थनाहरू, प्रभु विभिन्न जिल्लाहरूमा भएका विषम आग लागेका कुराहरू, बाढी पहिरो दुर्घटनाका समस्याहरू तपाईँको हातमा राख्दछौँ। हौ मेरो परमेश्वर, सबै दुःख कष्ट सङ्कष्टमा तपाईँ परमेश्वरलाई पुकार्छौँ। तपाईँका कान सुन्न नसक्ने गरी बाक्ला भएका छैनन्, तपाईँका हात छेक्न नसक्ने गरिकन छोटा भएका छैनन्। तपाईँ परमेश्वरको राज्यमा प्रभु हाम्रो पुकार तपाईँका कानले सुन्नुहोस् अनि हाम्रो सबै गल्ती कमी कमजोरीहरूलाई, हाम्रो जीवनमा आउन लागेका सबै बाधा अर्चनाहरूलाई येशू तपाईँको हातले छेक्नुहोस्। हाम्रो यो अन्तर्विन्ती प्रार्थना छ परमेश्वर, तपाईँ पवित्र आत्माको अगुवाईले हामीलाई सहायता गर्नुभएको निम्ति धन्यवाद छ परमेश्वर। यो सबै कुरा तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछौँ येशूको नाउँमा, आमेन।